राम्रो आइरहेछ आवाज? ओके, प्रभुलाई महिमा भएको होस्। हुन्छ, यहाँ उपस्थिति हुने सम्पूर्ण हाम्रो प्रभुका जनहरूमा आदरणीय अगुवा, पास्टर, लिडर जतिजना पनि यस ग्रुपमा जोडिनु भएको छ सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि हामी आज परमेश्वरको वचनमा जानेछौँ अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। अनि हाम्रो आदरणीय पास्टर बाबुलाई प्रार्थनाको निम्ति धेरै धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, आजको जीवित वचनमा हामी जानेछौँ। सबैले हितोपदेशको पुस्तक 4 अध्याय पल्टाउनेछौँ। आज वचन सरर पढ्नेछौँ अनि त्यहाँपछि हामी वचनमा अनि अलिकति जानेछौँ। हामी हितोपदेशको पुस्तक हामी 4 अध्याय पुरै पढ्नेछौँ, पुरै पाठ गर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। हितोपदेश 4 अध्याय माथि बुद्धि अति श्रेष्ठ हो भन्ने बारेमा हामीले कतिपल्ट शक्तिको बारेमा बुझ्छौँ, हामीले कतिपल्ट के के को बारेमा हामीले शिक्षाहरू सिकिरहेको हुन्छौँ, तर हामीलाई ज्ञान बुद्धिको पनि आवश्यक छ। त्यो भएको कारणले हामीले ज्ञान बुद्धि पनि सिक्नुपर्ने हुन्छ। त्यस कारणले आज हामी यहाँ पढ्नेछौँ। आउनुहोस्, म पढ्नेछु, तपाईँहरू पनि साथमा पढ्न सक्नुहुनेछ। यहाँ 1 देखि यसो लेखिएको छ, हे मेरा छोराहरू हो, आफ्नो बुबाको अति सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु। यसकारण मेरो अतिलाई नत्याग। जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरा, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र तँ जिउने छस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्केर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ, त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसले बुद्धि प्राप्त गर, तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरो पाइलाहरू अड्किने छैनन् र तँ दौड्दा लडबडिने छैनन्। अतिलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। त्यसलाई नत्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रा लाग्दैन। दुष्टता तिनीहरूको भोजन र उपद्रव तिनीहरूको पिउने पदार्थ हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो, केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनुको निमित्त त्यो जीवन हो र त्यसको सारा शरीरको निमित्त स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझे एक एक लगाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रे नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। यहाँनिर हामीले हितोपदेशको पुस्तक हामीले 4 अध्यायको हामीले 1 देखि हामीले 27 सम्म पाठ गरिसकेका छौँ। अनि आज हामीले वचन पढ्दै गर्दा के को बारेमा बोल्ने रहेछ भन्ने पनि सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। बुद्धिको प्रकाश भन्ने बारेमा चाहिँ म एउटा वचनको टपिक ल्याएको छु।
शीर्षक ल्याएको छु बुद्धिको प्रकाश भन्ने बारेमा। हामी मानिसलाई चाहिँ कस्तो हुन्छ भनेदेखि जब संसारमा हामी बाँच्छौँ अनि संसारमा हामी मानिसलाई जिउनको लागि चाहिँ हामीलाई चाहिँ यी दुईटा कुरोको आवश्यक पर्छ। एउटा कुरो के हो भन्दै गर्दा चाहिँ ज्ञान अनि बुद्धि। अनि ज्ञान बुद्धि चाहिँ कहाँबाट आउँछ भन्दै गर्दा चाहिँ दुईटा कुराबाट आउँदो रहेछ। एउटा चाहिँ संसारबाट सिकिने ज्ञान बुद्धि हुँदो रहेछ अनि एउटा चाहिँ स्वर्गबाट सिकिने ज्ञान बुद्धि हुँदो रहेछ। तपाईँहरू कतिजना यति समय मिल्छ भने भिडियोमा आइदिनुहोस्, अझै सजिलो हुन्छ हैन। एउटा चाहिँ कहाँबाट मिल्छ भन्दै गर्दा चाहिँ एउटा चाहिँ संसारबाट मिल्ने गर्छ। त्यही भएर परमेश्वरको वचनले यहाँनिर हामीले पढ्दै गर्दाखेरि सोलोमन राजा भन्ने राजा चाहिँ यस्तो व्यक्ति, यस्तो राजा थिए जो चाहिँ संसारको धनी व्यक्ति थिए। त्यति बेलाको इतिहासमा हामीले चाहिँ जब हेर्छौँ भने चाहिँ सोलोमन राजा चाहिँ सबैभन्दा धनी व्यक्तिहरू थिए, सबैभन्दा एकदम त्यो एउटा त्यो राजाको खानदानमा हुर्केको व्यक्ति थिए। अनि त्यो व्यक्ति चाहिँ यति बुद्धिमानी व्यक्ति थिए। हेर्नुहोस् है त, एक दिन के भयो त भन्दै गर्दाखेरि चाहिँ उसको पालामा चाहिँ दुईटा स्त्रीहरू थिए। अनि दुईटा स्त्रीहरूले चाहिँ के गरे त भन्दै गर्दाखेरि चाहिँ दुईटा स्त्रीहरूको दुईटा छोरो भयो। अनि त्यो स्त्रीहरूले के गरेर छोरो पायो त्यो बाइबलमा इतिहासमा त्यो कुराहरू लेखिएको छैन। तर हामीले त्यो कुरोलाई राम्रोसँग वचन पढ्यौँ भने चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीहरू चाहिँ एकै ठाउँमा बस्थे, उनीहरूको बस्ने ठाउँ चाहिँ एउटै थियो। अनि उनीहरूको चाहिँ दुईटा छोराहरू भए, छोराहरू चाहिँ उस्तै थियो। हेर्नुहोस् है, उस्तै थियो। अनि एक दिन चाहिँ के भयो भन्दै गर्दाखेरि उनीहरू सुत्दै गर्दाखेरि एउटै स्त्रीले चाहिँ आफ्नो छोरालाई सुत्दै गर्दाखेरि मरेछ, अथवा उसले थिचेर मारो होला, के गरेर मारो होला, तर छोरो चाहिँ मरो। अनि छोरो मर्दै गर्दाखेरि चाहिँ के भयो त भन्दै गर्दाखेरि चाहिँ अब फेरि राति सुत्दै गर्दाखेरि उसले के भयो त, उसले थाहा पायो छोरो मरेको। अनि उसले चाहिँ आफ्नो छोरोलाई चाहिँ लगेर अर्कोको ठाउँमा राखेर अर्कोको छोरो चाहिँ आफ्नो ठाउँमा ल्यायो। अनि बिहान उठ्दा हेर्दा अब आफ्नो छोरो त जसले पनि चिन्छ। अनि त्यो स्त्री भने यो त मेरो छोरो होइन, यो त तेरो छोरो। अनि उनीहरू दुई बिचमा चाहिँ होइन यो मेरै छोरो भन्ने भयो। अनि त्यो हुँदै गइसकेपछि अब त्यो राजा भए ठाउँमा उनीहरू पुग्ने भयो अब छुट्याउनको लागि। अनि जब राजा भए ठाउँमा पुग्दै गर्दाखेरि यो हितोपदेश लेख्ने राजा, त्यो जुन राजा चाहिँ बुद्धिको प्रकाशले भरिएका थिए, जुन राजा चाहिँ ज्ञानको प्रकाशले भरिएका थिए। त्यही भएर त बाइबलको वचनले हामीले हेऱ्यौँ भने ज्ञानको आत्मा, बुद्धिको आत्मा चाहिँ को हुनुहुन्छ भन्दै गर्दाखेरि पवित्र आत्मा हुनुहुन्छ। सल्लाहकारको आत्मा पनि पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर सत्यको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, उहाँको भएको आत्मा, नम्रताको आत्मा, धैर्यको आत्मा भनेको चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई त्यो आत्मा दिनुहुन्छ। अनि त्यसकारण त सोलोमन राजा चाहिँ यति साह्रो ज्ञान बुद्धिमा भरिपूर्ण थिए। उसलाई चाहिँ परमेश्वरसँग जब जोडिन्थे अनि उसलाई थाहा हुन्थ्यो कुन चिज गर्दा चाहिँ मानिसहरू खुसी हुन्छन्, कुन चिजले चाहिँ मैले मानिसहरूलाई रुचाउन सक्छु भन्ने कुरो चाहिँ त्यो राजाले सोच्थ्यो। अनि त्यो राजासँग त्यो ज्ञान बुद्धि परमेश्वरले प्रकाश गर्नुभएको थियो। अनि हामीले हेर्दै गर्दाखेरि अनि त्यो स्त्रीहरू दुवैजना चाहिँ अब न्यायाधीशकोमा गए। अनि न्यायाधीश चाहिँ सोलोमन राजा थिए। अनि सोलोमन राजाले सामने उनीहरूले सोध्दै गर्दा उनीहरूले एउटैले भन्छ यो मेरो हो भन्छ, अर्कोले नि मेरो हो भन्छ। लास्टमा हामीले हेर्दै गर्दा चाहिँ सोलोमन राजाले चाहिँ प्रार्थना गर्छ, एकदम परमेश्वरसँग प्रार्थना गरेर प्रभुलाई भन्छ, प्रभु मलाई यो छुट्याउन सक्ने सामर्थ दिनुहोस्, शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भन्दै गर्दा चाहिँ अनि सोलोमन राजालाई चाहिँ परमेश्वरले के दिनुहुन्छ त भन्दै गर्दा चाहिँ ज्ञान बुद्धि दिनुहुन्छ। अनि त्यसो भए यो छोरो यहाँनिर बिचमा ल्याऊ भन्नुहुन्छ। अनि जब बिचमा ल्याउँदै गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दै गर्दाखेरि चाहिँ अब राजाले भन्छ तरबार ल्याऊ, आफ्नो नोकर चाकरहरूलाई, आफ्नो भानेदारहरूलाई चाहिँ के भन्छ, एउटा तरबार ल्याऊ भन्छ। अनि तरबार ल्याऊ भन्दै गर्दा चाहिँ अब यो नानीलाई बिचमा राखौ, म यो नानीलाई काट्छु अनि दुईजनालाई नि एक एक भाग गरिदिन्छु भन्दै गर्दा चाहिँ अब त एउटा स्त्रीले चाहिँ भन्छ, जुन स्त्रीको छोरो चाहिँ मरेको थियो अनि अर्को नानी ल्याएको थियो, अनि त्यसले चाहिँ जुन जबरजस्ती गरेर मेरो नानी भन्यो, अनि त्यो स्त्रीले चाहिँ भन्दैछ हुन्छ काटा बरु आधी आधी लाने हामी भन्दैछ। अब अर्को स्त्रीले चाहिँ के भन्दैछ, होइन होइन नकाट्नुहोस् बरु यही स्त्रीलाई दिनुहोस्। अब थाहा भयो होइन, राजाको यस्तो त परमेश्वरले दिनुभएको एउटा बुद्धि थियो। अनि राजालाई थाहा भयो पक्कै पनि छोरो चाहिँ यसको, जसले चाहिँ यो छोरोलाई बचायो। हालेलुया। अनि सो हेर्दै गर्दा चाहिँ परमेश्वर यति साह्रो त्यो जमानामा यति ज्ञान यति बुद्धि आउनु भनेको चाहिँ सानोतिनो कुरा होइन, यति साह्रो त्यो प्रकाशमा भिज्नु भनेको चाहिँ सानोतिनो कुराहरू होइन। हेर्नुहोस् है, जब पवित्र आत्माको ज्ञान बुद्धि तपाईँ र म भित्र आउँछ भने चाहिँ तपाईँ र हामीले चाहिँ के गर्छौँ त, कुन सही हो कुन गलत हो भन्ने कुरालाई चाहिँ तपाईँ र हामीले छुट्याउन सक्छौँ। त्यही भएर वचनले पनि यहाँनिर त्यही भन्दछ, बुद्धि अति श्रेष्ठ हो। हामीले साथमा हेऱ्यौँ भने चाहिँ बुद्धि अति श्रेष्ठ हो।
त्यसले हैन बुद्धि प्राप्त गर भनेर भनेको छ। तँसँग भएको सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति अनि बुद्धि चाहिँ प्राप्त गर, हे मेरो छोरा हो भनेर चाहिँ आज परम प्रभु तपाईँ र हामीसँग बोल्दै हुनुहुन्छ। मैले दिएको ज्ञान बुद्धि चाहिँ पक्रेर राख, हे छोरा हो, हे छोरी हो भनेर परमेश्वरले चाहिँ आज तपाईँ र हाम्रो बीचमा भन्दै हुनुहुन्छ। हालेलुया। त्यो ज्ञान बुद्धि, जुन ज्ञान बुद्धि चाहिँ स्वर्गबाट आउँछ, त्यही भएर त आज संसारमा हेर्नुहोस् है, यी दुईटा चिज नभएको व्यक्तिहरूले यति साह्रो दुःख पाउँछ। हेर्नुहोस् है, यति साह्रो दुःख पाउँछ मान्छेले, यता जाँदा नि हुँदैन, उता जाँदा नि हुँदैन। किन भन्दै गर्दा उनीहरू चाहिँ ज्ञानको प्रकाश छैन, बुद्धिको प्रकाश चाहिँ छैन नि त। अनि मानिसहरूलाई यति साह्रो दुःख हुन थालिसकेको छ संसारमा। किन भन्दै गर्दा उनीहरूसँग त्यो ज्ञान बुद्धि छैन, त्यो ज्ञान बुद्धिमा त्यो परमेश्वरको ज्ञान बुद्धिमा चल्न सकिरहेको छैनन्। हेर्नुहोस् है, त्यही भएर त होशे 4:6 परमेश्वरले के भन्नुभयो त, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले चाहिँ नष्ट भएको छन्। हेर्नुहोस् है त, उहाँ अब हामी चाहिँ पहिलो कुरो के बुझ्नु पर्यो भने चाहिँ हामी को हौँ त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जब मान्छेले म को हुँ भन्ने कुरो चाहिँ बुझ्दैन, अनि त्यति बेला चाहिँ परमेश्वरको त्यो ज्ञानको आत्मा, बुद्धिको आत्मा चाहिँ मानिसभित्र कहिले पनि प्रकट हुन सक्दैन। त्यसकारण तपाईँ र हामीले बुझ्नुपर्ने चाहिँ के कुरो भनेपछि तपाईँ र म को हो त? तपाईँ र म चाहिँ ज्ञानको आत्मा पाएको, बुद्धिको आत्मा पाएको, तपाईँ र म चाहिँ एउटा प्रजा हो। आज त्यो प्रजा चाहिँ किन नष्ट भयो भन्दै गर्दाखेरि चाहिँ संसारको टेक्निक ट्यालेन्टमा भर पर्न थाल्यो नि त। मान्छे दुई किसिमले भर पर्छ अरे। हेर्नुहोस् है त, आज संसारमा धेरै पढेपछि मान्छेलाई ए म ज्ञानमा भरे, म बुद्धिमा भरे भन्छ अरे। तर पवित्र आत्मा परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ मेरो ज्ञान बुद्धिलाई पक्र, मलाई पक्रेर हेर भनेर चाहिँ मेरो वचनले भन्दछ। तँसँग भएको सबै कुराले मूल्य चुकाउनु परे तापनि त्यो ज्ञान बुद्धिलाई चाहिँ पक्रिराख, त्यो ज्ञान बुद्धिलाई चाहिँ नछोड। जुन ज्ञान बुद्धि चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो के भन्छ त्यो मरुभूमिको यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ दिनुभएको थियो। अब त्यहाँ के ज्ञान बुद्धि दिनुभएको थियो होइन होला, त्यहाँ त मन्ना जुटाउनु भएको प्रभुले, त्यहाँ त रोटी जुटाउनु भएको, त्यहाँ त शक्तिको कामको गर्नुभएको त होइन नि। कहाँ ज्ञान बुद्धि दिनुहुन्छ र प्रभुले? हेर्नुहोस् है, किन भन्दाखेरि हामीले बाइबल त्यही तरिकाले पढिरहेको छौँ नि त। हामीले जति बाइबल पढ्यौँ त्यति मात्र बुझ्यौँ, त्यतिमा मात्र हामी अल्झ्यौँ अनि त्यतिमा मात्र हामी सीमित रह्यौँ, त्यो होइन नि त। परमेश्वरको वचनले के भन्छ, इजरायलीहरूलाई चाहिँ परमेश्वरले कसरी ज्ञान बुद्धि दिएको थियो भन्दाखेरि चाहिँ हामीले जब त्यो वचनमा हामीले हेर्छौँ भने चाहिँ उनीहरूलाई चाहिँ मन्ना त प्रभुले जुटाउनु भयो, त्यो त प्रभुको शक्तिको काम भएको नि, त्यो त प्रभुको एउटा के भन्छ एउटा मिरेकल पनि भयो, आश्चर्य काम पनि भयो होइन। त्यो त प्रभुले गर्ने एउटा प्रभुको दयाको काम पनि हो। किन भन्दाखेरि अब मानिसलाई कहिले पनि परमेश्वरले भोको नाङ्गो चाहिँ राख्नुहुन्न, त्यसकारण परमेश्वरले जुटाउनु भएको। तर हामीले हेऱ्यौँ भने चाहिँ अब इजरायलहरूलाई चाहिँ परमेश्वरले मन्ना जुटाउनु भयो, तर ज्ञान बुद्धि कसरी भन्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो यात्रामा हिँड्दै गर्दा नि परमेश्वरले चाहिँ उनीहरूलाई के दिनुभएको थियो भन्दै गर्दा उनीहरूको छोराछोरीलाई कसरी सम्हालेर लाने, उनीहरू चाहिँ अब त्यो स्थानमा कसरी हिँड्ने, कसरी पार गर्ने भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ त्यो ज्ञान बुद्धिको आत्माले चाहिँ भरिपूर्ण पारेर जुन व्यक्ति चाहिँ मोशा भन्ने व्यक्ति थियो अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले दिनुभएको थियो। अनि त्यो व्यक्तिले चाहिँ आज डोराउँदैछ केमा भन्दै गर्दा उहाँको ज्ञानमा, उहाँको बुद्धिमा। त्यो मान्छे चाहिँ कस्तो मान्छे थियो भन्दै गर्दा चाहिँ त्यो मान्छे चाहिँ परमेश्वरको आवाज सुन्ने मान्छे थियो। त्यो मान्छे चाहिँ परमेश्वरको ज्ञानको आत्माले भरेको, बुद्धिको आत्माले भरेको, शक्तिको आत्माले भरेको व्यक्ति थियो, परमेश्वरको भय मान्ने व्यक्ति थियो। हेर्नुहोस् है त, आज त्यही भएर आज संसारमा हामीलाई के चाहिन्छ त? ज्ञान बुद्धि चाहिन्छ। तपाईँ र हामीलाई ज्ञान बुद्धि यति इम्पोर्टेन्ट हुन्छ, हेर्नुहोस् है, यति इम्पोर्टेन्ट हुन्छ। आज संसारमा तपाईँले देख्नुहुँदैछ धनी धनी मान्छेहरू छन्, धनी धनी व्यक्तिहरू छन्। त्यही भएर बाइबलमा हामीले हितोपदेशमा अर्को ठाउँमा हेऱ्यौँ भने चाहिँ के भन्दछ त, तैँले आफ्नै सबै कुरो चाहिँ तेरो साथीलाई पनि नभन्, तँसँगै अङ्गालो मारेर सुत्ने तेरो श्रीमतीलाई पनि तैँले नभन्, तेरो जीवनको सबै कुरो भरोसा नपर भनेको छ। हेर्नुहोस् है, आज संसारका धेरै धेरै करोडपतिहरू छन्। हेर्नुहोस् है, ठुल्ठुलो घर भएका, बिल्डिङ भएका, कार भएका, हेली भएका, ए संसारमा यति धनी व्यक्तिहरू छन्। तर ती व्यक्तिहरूलाई तपाईँले सोध्नुहुन्छ तपाईँ कसरी धनी हुनुभयो भनेर सोध्दै गर्दाखेरि तिनीहरूले भन्छ म यसरी धनी भएँ, उसरी धनी भएँ, कहिले पनि भन्दैन। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो संसारको ज्ञान पाए, संसारको बुद्धि पाए, अनि संसारकै कुरामा चाहिँ उनीहरू अघि बढे। अनि त्यो आइडिया, त्यो कुरा चाहिँ अरूलाई सिकाइदियो भने चाहिँ अब अरू पनि त त्यो ठाउँमा पुग्ने भयो नि त फेरि।
अनि म चाहिँ के भन्ने भयो उनीहरूलाई, अब हामीभन्दा माथि पुग्ने भए, हामीभन्दा धनी हुने भए, त्यस कारण उनीहरूले चाहिँ के गरे त गोप्य राखे। त्यही भएर यो अनसिल भन्ने शब्द चाहिँ यति गहिरो शब्द हो। त्यही भएर गोप्यनीयता भन्ने कुरो चाहिँ तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ। त्यही भएर तपाईँ र हामी परमेश्वरको ज्ञानको आत्माले भरिएको, बुद्धिको आत्माले भरिएको हो भनेदेखि चाहिँ नि हामीले भन्न आज चाहिँ हामीले को व्यक्तिहरूसँग कस्तो कुरा गर्दैछौँ, त्यहाँबाट यो त मैले एउटा उदाहरण मात्रै दिएको हो, तर त्यहाँबाट सिक्ने कुरो चाहिँ के छ भनेदेखि चाहिँ संसारबाट सिक्ने कुरा पनि आज ती व्यक्तिले जसरी गोप्यमा राखेर चाहिँ उनीहरू अरबपतिहरू भएको छ, हेर्नुहोस् है, उनीहरू धनी धनी भएको छ। त्यो कुरा चाहिँ के भयो त उनीहरूले भित्री कुराहरू खाँदैन, सबै कुरो चाहिँ उनीहरूले सुनाउँदैन। हेर्नुहोस् है त। अब यसको लागि हामीले एउटा कोक खायौँ अथवा कुनै फेन्टाहरू खायौँ, त्यो फेन्टाको बाहिर विज्ञापन छाप्यो भने कस्तो राम्रो छाप्छ है, आम्मामा यसले स्वास्थ्य गर्छ, यसले तिमीलाई के गर्छ, तन्दुरुस्त बनाउँछ, बल दिन्छ, ताकत दिन्छ र कस्तो विज्ञापन गरिरहेछ। त्यसको गलत पक्षहरू पनि त छ नि त हामीले हेऱ्यौँ भने त, होइन र? त्यसले त्यो क्यान्सर बनाइदिन्छ, भविष्यमा गएर लिभर हानिदिन्छ, किडनी हानिदिन्छ, शरीरलाई अशक्त गर्छ भन्ने कुराहरू पनि छन्। तर त्यो कुराहरू देखाउँदैन। किन त्यो कुरा देखायो भने चाहिँ उनीहरू धनी हुँदैन नि। त्यो कुरा देखायो भने चाहिँ किन उनीहरू त्यो कुरा देखाइदियो भने चाहिँ बिक्दैन, चल्दैन नि त। त्यही भएर यो अनसिल भन्ने शब्द यति गहिरो हुन्छ। मैले भन्न खोजेको मतलब चाहिँ तपाईँ र हामीले समशक्ति ज्ञान बुद्धिलाई चाहिँ तपाईँ र हाम्रो सबै सारा हृदय, सारा प्राण, हामीसँग भएको सबै कुराले मूल्य चुकाउनु परे तापनि तपाईँ र हामीले छोड्नुहुन्न। त्यो ज्ञानका आत्मालाई पक्रिनलाई, बुद्धिको आत्मालाई पक्रिनलाई चाहिँ हामीले कहिले पनि छोड्नुहुन्न। त्यही भएर पहिलो कुरो तपाईँले हामीलाई चाहिने चाहिँ ज्ञान बुद्धि हो। प्रभु परमेश्वरमा हामी रहेर चाहिँ अब ज्ञान बुद्धिमा हामी हिँड्छौँ भने चाहिँ ओ ज्ञानको आत्माले भरेर, शक्तिको आत्माले भरेर तपाईँ र हामीलाई संसारको मान्छेले देख्दै गर्दा पनि यो कति बुद्धिजीवी मान्छे, यो कति ज्ञानी मान्छे भनेर देखिनुपर्छ। त्यही भएर त तपाईँ र हामी मूर्ख हो। परमेश्वरको वचनले नि के भन्छ भनेदेखि चाहिँ नि परमेश्वरले चाहिँ ज्ञानीहरूलाई शर्मा पार्नको लागि चाहिँ मूर्खहरू चुन्नु भएको छ। तपाईँ र हामी मूर्ख जातिहरू हौँ। तपाईँ र हामी चाहिँ मूर्ख जातिहरू हौँ। किन आज तपाईँ र हामी कसरी भन्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ मैले कसरी बुझेँ भन्दै गर्दाखेरि चाहिँ बाइबल पढ्दै जाँदाखेरि चाहिँ नि हेर्नुहोस् है त, हामी कोही बिग्रेको, कोही उद्रेको, कोही फाटेको, सबै कुराबाट आएका व्यक्तिहरू छौँ। पहिलाको जीवन हाम्रो साउलबाट पावल भएको जीवन चाहिँ हाम्रो छ है। तपाईँ हाम्रो जीवन त्यस्तैबाट आएको जीवन छ। अनि हेर्नुहोस् है, तपाईँ र हामी एक समय यस्तो मूर्ख थियौँ, बुद्धिजीवीहरू त छन् नि, अझै पनि संसारमा छ नि, हेर्नुहोस् है त। तर आज ती व्यक्तिहरू प्रभुमा आएर सुध्रेको देखेर, प्रभुमा आएर यति साह्रो ज्ञानका कुराहरू, बुद्धिका कुराहरूले भित्र लिएर हिँडेको देखेर आज संसारका मान्छेहरू चाहिँ शर्ममा पर्दैछ। हो, यो कसरी सम्भव हुन्छ? हुन्छ सम्भव। हालेलुया। जब जुन व्यक्तिले चाहिँ परमेश्वरको ज्ञानलाई पक्रिन्छ, जुन व्यक्तिले चाहिँ उहाँको शक्तिलाई च्याप्प पक्रिन्छ नि उम्कन दिँदैन। वचनले पनि त्यही भन्दछ। हामीले हितोपदेश 4 को हामीले 13 पढ्यौँ भने पनि त्यो ज्ञान बुद्धिलाई चाहिँ पक्रिराख, समातिराख, उम्कन नदे। कारण त्यो के हो भन्ने गर्दाखेरि त्यो तेरो जीवन हो। हालेलुया। त्यो तपाईँ र हाम्रो जीवन हो। त्यो ज्ञान चाहिँ तपाईँ र हाम्रो जीवन हो। बुद्धि चाहिँ तपाईँ र हाम्रो जीवन हो। परमेश्वरसँग आज शुद्ध तपाईँले आजसम्म ज्ञान बुद्धि माग्नु भएको छ भने अहिलेदेखि नै परमेश्वरसँग तपाईँले ज्ञान बुद्धि शक्तिका कुराहरू माग्न सुरु गर्नुहोस्। परमेश्वरको वचनले याकुब 1:5 के भन्छ भनेदेखि यति जसलाई बुद्धिको अभाव छ त्यसले नझर्किदिनु हुने परमेश्वरसँग मागोस् र त्यसलाई दिइनेछ। हालेलुया। परमेश्वरको वचनले त्यही भन्दछ हामीलाई। जब हामी ज्ञानको बुद्धिको शक्तिलाई हामी भित्रदेखि ल्याउँछौँ भनेदेखि चाहिँ परमेश्वरले अवश्य पनि दिनुहुन्छ। त्यही भएर आज संसारमा हेर्नुहोस् त, ज्ञान बुद्धि पाउनको लागि मान्छेहरू दिन रात पसिना बगाइरहेका छन्, दिन रात मेहनत गरिरहेका छन्। उठेदेखिको सुतेसम्म मानिसहरू काम काम काम, यति साह्रो काम। कहिलेकाहीँ त यो पृथ्वीमा मान्छेलाई हतार भएर कुदेको देखेर परमेश्वर नि छक्क पर्नुहुन्छ अरे। हेर्नुहोस् है, यता उता उता आमामामा यति साह्रो। सबैभन्दा हतार चाहिँ पृथ्वीमा कसलाई पर्छ भन्ने गर्दा चाहिँ मान्छेलाई पर्छ। के को लागि? ज्ञान बुद्धिको लागि। कहाँबाट पाइन्छ ज्ञान, कहाँबाट पाइन्छ बुद्धि, कहाँबाट पाइन्छ त्यो कुरा चाहिँ आज मान्छेहरू यति साह्रो बिजी भइरहेछ। हेर्नुहोस् है त, के भन्दै गर्दाखेरि क्षणिकको ज्ञान बुद्धि, त्यो टलेर जाने ज्ञान बुद्धिमा, त्यो टलेर जाने धन दौडामा चाहिँ मानिसहरू यति साह्रो लागिरहेको छन्। हेर्नुहोस् है त, तर तपाईँ र हामीले चाहिँ यो कुरो बुझ्नुपर्छ, तपाईँ र हामी चाहिँ स्वर्गको लागि त्यो ज्ञानलाई, त्यो बुद्धिलाई पक्रेर हिँड्ने व्यक्ति जब बन्छौँ भने चाहिँ नि तपाईँ र हामीलाई देख्दै गर्दा तपाईँ आज संसारको एक क्लास पनि पढेको व्यक्ति किन नहोस्, संसारको एक क्लास पनि नपढेको व्यक्ति किन नहोस् तपाईँ र हामी, तर परमेश्वरको अगाडि चाहिँ नि संसारको व्यक्तिले आइए बिए डिग्री सबै गऱ्यो भन्दा पनि सबैभन्दा माथि चाहिँ तपाईँ र हामी हो। हालेलुया। सबैभन्दा माथि चाहिँ तपाईँ र हामी हो। किन भन्दै गर्दा तपाईँ र हामीले चाहिँ त्यो ज्ञानको, बुद्धिको, शक्तिको आत्मा दिनुहुने आत्मासँग चाहिँ हामी जोडिएको कारण हालेलुया परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। त्यही भएर त हामीले नयाँ करारमा आएर चाहिँ हामीले एक कोरिन्थीको हामीले 14 अध्यायमा 12 अध्यायमा आएर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर 12 अध्यायको 7मा 8मा चाहिँ के भनेको छ भने ज्ञानको आत्मा, बुद्धिको आत्मा अथवा ज्ञानको कसैलाई ज्ञानको कसैलाई बुद्धिको वरदानहरू पनि भनिएको छ। हेर्नुहोस् है त। अब यो तपाईँले पहिलो कुरो के बुझ्नुहोस् भनेदेखि चाहिँ नि तपाईँ र हामीलाई संसारमा जिउँदै गर्दा ज्ञान बुद्धि चाहिन्छ। अनि ज्ञान बुद्धि पाउनको लागि चाहिँ अब पहिलो कुरो के गर्नु पर्यो त? ज्ञान बुद्धिको शक्तिको आत्मा अथवा त्यो ज्ञानको बुद्धिको वरदान पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दै गर्दाखेरि चाहिँ हामीले पहिलो कुरो के गर्नुपर्छ त भन्दै गर्दाखेरि परमेश्वरसँग माग्नुपर्छ। जुन चाहिँ याकुब 1:5 परमेश्वरले आफै स्वयं उहाँले नै भन्नुभएको छ, यदि तिमीहरूलाई जसलाई बुद्धिको अभाव छ त्यसले चाहिँ मागोस्। हालेलुया। आज जो व्यक्तिले चाहिँ परमेश्वरमा त्यो ज्ञान बुद्धि शक्तिका कुरालाई माग्छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले 100% दिनुहुन्छ। हालेलुया। त्यो ज्ञान बुद्धि चाहिँ तपाईँ भित्रै छ, तपाईँ भित्रै छ। अब माग्न सुरु गर्नुहोस्, घचघचाउन सुरु गर्नुहोस्, खोज्न सुरु गर्नुहोस्, अनि त्यो कुराले चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यही भएर बाइबलको वचनले पनि भन्छ, जुन व्यक्तिले चाहिँ ज्ञानलाई पक्रिन्छ, बुद्धिलाई पक्रिन्छ, त्यो व्यक्ति चाहिँ यता नि उता नि हुँदैन। अथवा दुईटा नाउँमा खुट्टा हाल्यो भने कस्तो हुन्छ हजुर? यता उता खुट्टा हाल्यो भने खुट्टा च्यातिन्छ, शरीर च्यातिन्छ, शरीर डुब्छ, मर्छ है। त्यही भएको कारणले चाहिँ गुण ज्ञान बुद्धि नभएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दुईटा नाउँमा खुट्टा हाल्छ अरे। त्यही भएर बाइबलको वचन यहाँ लास्टमा हेर्नुहोस् त, हामी लास्टमा पढौँ ल, हितोपदेश 4 लास्टमा यहाँनिर के भनेको छ भनेदेखि चाहिँ दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराहरूबाट आफ्ना खुट्टा अलग राख। हालेलुया। यति जुन व्यक्तिमा ज्ञान बुद्धि छ त्यो व्यक्तिले चाहिँ बुद्धिजीवी मानिसहरू सङ्गत गर्छ, बुद्धिजीवी मानिसहरूबाट सिक्न चाहन्छ, बुद्धिजीवी मानिसहरूसँग हिँड्न चाहन्छ, ज्ञानका बुद्धिका कुरालाई अझै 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 खोज्न सुरु गर्छ। अनि त्यो व्यक्ति चाहिँ पुग्नुपर्ने गन्तव्यमा चाहिँ पुग्न सुरु गर्छ। हालेलुया। त्यही भएर यहोशूलाई परमेश्वरले भन्नुभयो, यहोशू 1:7 अथवा 8 त्यहाँ के भन्नुभएको छ? व्यवस्थाको पुस्तक यो तेरो ओठबाट नहटोस्, त्यसलाई तैँले पक्रिराख, दिन रात मनन गर, अथवा दाहिने देब्रेतिर त्यसको नलाग, त्यसलाई पक्रेर अघि बढ, तेरो जीवनमा ज्ञानको बुद्धिको शक्तिको म आत्मा खनाइदिनेछु। हालेलुया। परमेश्वरले तपाईँ हाम्रो बिचमा ज्ञानको बुद्धिको शक्तिको आत्मा खनाउन चाहनुहुन्छ। त्यसकारण तपाईँ र हामीलाई ज्ञान बुद्धि यति इम्पोर्टेन्ट छ, तपाईँ र हामीलाई ज्ञान बुद्धि चाहिँ यति शक्तिशाली इम्पोर्टेन्ट छ। किन भन्दाखेरि ज्ञान बुद्धि छैन भने मानिसले दुःख पाउँछ, संसारमा लास्टै दुःख पाउँछ। हेर्नुहोस् है त, अब ज्ञान बुद्धि हरेक कुरो ज्ञान बुद्धि हुन्छ। तपाईँलाई पढ्न आउँदैन, तपाईँ पढ्न आउने व्यक्ति हो, यदि परमेश्वरको ज्ञान बुद्धिलाई पक्रेर हिँड्ने हुनुहुन्छ, परमेश्वरको वचनले यो भनेको छ, अब म यो तरिकाले जिउन चाहन्छु। जब तपाईँ भन्नुहुन्छ, तपाईँ बुद्धिजीवी, तपाईँ ज्ञानी व्यक्ति हो। अब संसारको मान्छेले तपाईँ र हामीलाई देख्दै गर्दा, तपाईँ र हाम्रो मण्डलीलाई देख्दै गर्दा, तपाईँ र हाम्रो पुस्तालाई देख्दै गर्दा, तपाईँ र हाम्रो आउँदो पुस्तालाई देख्दै गर्दा चाहिँ ज्ञानले भरिएका, शक्तिले भरिएका व्यक्तिहरू चाहिँ अब मण्डलीले अथवा अब संसारले चाहिँ तपाईँ र हाम्रो मण्डलीलाई देख्न सुरु गर्नुपर्छ। हालेलुया। त्यो ज्ञानमा, त्यो बुद्धिमा कहिले हिँड्ने मण्डली, कहिले चढ्ने हामी? त्यसकारण परमेश्वरले भन्नुहुन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। मानिस भाँडिएको कारण, मानिसमा आज दुःख पाएको कारण चाहिँ एउटै कुरो हो, मानिसले परमेश्वरको ज्ञान बुद्धिलाई चिन्न सकेन। परमेश्वर यति साह्रो बुद्धिजीवी परमेश्वर हुनुहुन्छ, परमेश्वर यति साह्रो ज्ञानको खानी परमेश्वर हुनुहुन्छ, यति साह्रो ज्ञान बुद्धि हो, त्यो शक्तिमा उहाँ यति साह्रो उहाँले दिन चाहनुहुन्छ। त्यही भएर त परमेश्वरको हामीले यशायाको पुस्तकमा हामी हेऱ्यौँ भने परमेश्वरको 7 स्पिरिट छ अथवा 7 आत्मा छ, त्यसमध्येमा एउटा आत्मा चाहिँ ज्ञानको आत्मा अनि बुद्धिको आत्मा छ। हालेलुया। त्यो आत्मा चाहिँ परमेश्वरले आज तपाईँ र हामी भित्र दिन चाहनुहुन्छ, जुन आत्मा चाहिँ ज्ञानको आत्मा, बुद्धिको आत्मा। अनि परमेश्वरले भन्नुहुन्छ, छोराछोरी जब तैँले यो ज्ञानको आत्मा, बुद्धिको आत्मा पाउँछौ अनि तिमीहरूको जीवनमा चाहिँ म काम गर्न सुरु गर्छु। परमेश्वरको वचन हितोपदेशमा पनि यहाँनिर यही भन्दैछ, हे छोरा हो, आफ्नो बुबाको आज्ञा पालन गर, आफ्नो मण्डलीको आज्ञा पालन गर, आफ्नो परमेश्वरको आज्ञा पालन गर, उहाँमा पक्रेर हिँड, दाहिने देब्रेतिर होइन। एउटै कुरो परमेश्वरमा ज्ञान बुद्धि छ भनेपछि छ। जब त्यसलाई हामी पछ्याउँदै पछ्याउँदै हिँड्छौँ अनि तपाईँ र हामी चाहिँ ज्ञानमा बुद्धिमा भरिएको व्यक्ति चाहिँ तपाईँ र हामी बन्न सुरु गर्छौँ। परमेश्वरले तपाईँ र हामी जस्तो मूर्खलाई चाहिँ चलाउन सुरु गर्नुहुन्छ नि। सोलोमन जस्तो व्यक्तिलाई त परमेश्वरले चलाउनु भयो भने त्यो व्यक्ति पहिला त्यस्तो व्यक्ति थिएन जुन व्यक्ति चाहिँ ज्ञान बुद्धिले भरिएको व्यक्ति। जब जुन व्यक्ति चाहिँ परमेश्वरमा आएर ऊ परमेश्वरमा भिन्न थाल्यो, परमेश्वरसँग सोलोमनले एउटै कुरा माग्यो, प्रभु म सुन पनि माग्दिनँ, म चाँदी पनि माग्दिनँ, तर म एउटै कुरो माग्छु तपाईँसँग, मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। हालेलुया। उसलाई थाहा थियो त्यो व्यक्तिलाई चाहिँ मैले ज्ञान बुद्धि पाएँ भने चाहिँ सुन चाँदी चाहिँ मेरो पछि पछि पछाडि आउँछ। हालेलुया। आज तपाईँ र मलाई संसारको व्यक्तिहरूले त यत्रो 5 करोड बिल्डिङ, यतापट्टि 5 करोड बिल्डिङ अनि यतापट्टि ज्ञान बुद्धि लिएर राख्थ्यो भने नि तपाईँ र हामीले एउटै कुरो रोज्नुपर्छ, ज्ञान बुद्धि। किन ज्ञान बुद्धि जब हामीले ल्यायौँ भने हामीलाई थाहा छ त्यो 5 करोडको बिल्डिङ, 5 करोडको घर, 5 करोड पैसा त हाम्रो पछि पछि लाग्छ। कारण किन? हामीले ज्ञान बुद्धिलाई फलो गऱ्यौँ नि। हो, सोलोमनलाई पछि मान्छे भेट्न नि यति साह्रो आएका थिए, कहाँ कहाँ देशबाट सुनहरू लिएर आउँथे, चाँदीहरू लिएर आउँथे। किन? त्यो व्यक्ति चाहिँ ज्ञानमा भरेको थियो, त्यो व्यक्ति चाहिँ बुद्धिले भरिपूर्ण भएको थियो, त्यो व्यक्तिले चाहिँ एक अर्काको कुरालाई छुट्याउन सक्थ्यो, कुन सही हो कुन गलत हो भन्ने कुरा चाहिँ त्यो व्यक्तिले छुट्याउन सक्थ्यो। त्यसकारण त्यो व्यक्तिलाई भेट्न आएको छ। हो, यहाँ अल्झेको छौँ हामी नेपाली जाति, हो यहाँ अल्झेको छौँ हामी अहिलेको मण्डलीहरू चाहिँ। हामी कहाँ छ के, को कहाँ छ काम, कहाँबाट ल्याउनुपर्छ पैसा, हामीले अहिले त्यता ध्यान जान्छ क्या, हेर्नुहोस् है त। तर परमेश्वरको वचन एउटै कुरो भन्छ, मेरो ज्ञानमा मेरो बुद्धिमा अघि बढ। सोलोमन राजाकोबाट हामीले केही न केही आज पाठ सिक्ने कुरो चाहिँ के छ भनेदेखि चाहिँ, हे मेरो छोरो, आफ्नो बुद्धिलाई चाहिँ पक्रेर राख। अनि जब तैँले बुद्धिलाई पक्रेर राख्छेस्, यहाँ भने त तँसँग भएको सबै थोकले मूल्य चुकाउनु परे पनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भने त्यहाँ के भन्छन्, सुनभन्दा चाँदीभन्दा पनि बहुमूल्य चाहिँ ज्ञान हो, बुद्धि हो भनेर भन्छन्। हालेलुया। सुन चाँदी धन सम्पत्तिभन्दा बहुमूल्य चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको भय मान्नु नै परमेश्वरको सुरुवात अथवा परमेश्वरको राज्यको सुरुवात, ज्ञानको सुरुवात भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसकारण म आज तपाईँ हामीलाई के भन्न चाहन्छु भने हामीले आज के खोज्दैछौँ त? हामीले एउटै कुरा आइडिया के सिक्नुपर्छ, जब हामी जति परमेश्वरको ज्ञानलाई बुद्धिलाई खोज्दै खोज्दै हिँड्छौँ, हाम्रो पछि पछि धन सम्पत्ति सबै कुरो लाग्छ। एउटै कुरो अबको दिनमा हाम्रो मण्डली, हाम्रो घर परिवार, हाम्रो जीवन, हाम्रो छोराछोरी, हाम्रो आउँदो पुस्ता यति बन्नेको चाहन्छौँ भने चाहिँ नि परमेश्वरको ज्ञान बुद्धिमा हामी बग्नुपर्छ। परमेश्वरको ज्ञानको बुद्धिको आत्मामा हामी जब हिँड्छौँ अनि त्यति बेला चाहिँ परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। त्यही भएर सबैभन्दा बहुमूल्य चाहिँ ज्ञान बुद्धि पाउँछ। त्यही भएर हाम्रो छोराछोरीले, हाम्रो पुस्ताले दुःख पाउँदैन। हालेलुया। म आशा गर्छु अब हाम्रो मण्डली परिवार यहाँ जोडिरहने सम्पूर्ण यहाँ जतिजना पनि तपाईँहरू जोडिरहनु भएको छ, अबदेखि उसो हामी ज्ञानमा बुद्धिमा भरिपूर्ण भएर, हेर्नुहोस् है त, स्तिफनासहरू भान्सामा काम गर्थे नि, प्रेरित 7 अध्यायमा, 6 अध्यायमा, 7 अध्यायमा ज्ञानको आत्माले, बुद्धिको आत्माले, पवित्र आत्माले भरेकालाई हामी चुनौँ भाइहरू, जसलाई चाहिँ परमेश्वरले त्यसको निम्ति अलग गर्नुभएको छ भनेर चाहिँ त्यहाँ पावलले भनेका छन्। त्यही भएर परमेश्वरको ज्ञान बुद्धि हामीलाई यति साह्रो इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँ र हामीले अहिलेको समयमा खोज्ने चाहिँ नि पहिलो प्राथमिकता चाहिँ परमेश्वरको ज्ञान बुद्धि। अनि परमेश्वरको ज्ञान बुद्धिले नै हामीलाई सबै कुरो सिकाइदिन्छ, सबै कुरो जिउनलाई कुन सही कुन गलत, के गर्नुपर्छ के गर्नु हुँदैन, कहाँ जानुपर्छ, कसो गर्नुपर्छ, कसरी हाम्रो जीवनलाई अघि बढाउनुपर्छ भन्ने कुरो। अनि त्यही भएर परमेश्वरको ज्ञान भनेको चाहिँ परमेश्वरको भय मान्नु अरे, अनि परमेश्वरको बुद्धि भनेको चाहिँ परमेश्वरको बाटो हिँड्नु अरे। हालेलुया। हामी त्यही भएर आज तपाईँ र हामीले यो कुरा सिक्यौँ भने चाहिँ हाम्रो घर परिवारले अवश्य पनि आउँदो दिनमा चाहिँ ज्ञानमा बुद्धिमा भरेर भरिपूर्ण भएर संसारले देख्दै गर्दा परमेश्वरको त आश्चर्य कामलाई देख्नेछ। हालेलुया। परमेश्वर चाहिँ च्यान्तिनो हुनुहुन्न रहेछ, परमेश्वर चाहिँ ज्ञान बुद्धि शक्तिले भरिएको परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ आज हाम्रो पुस्ताहरूले, हाम्रो छिमेकीहरूले, नेपाल देशले, सम्पूर्ण विश्वले चाहिँ चिन्नुपर्छ। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आजको वचन परमेश्वरले पढाइ सुनाइमा अनि हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। आउनुहोस्, हामी यो समय वचनको प्रार्थना।